यो सिरियल अब पूर्वबाटै बनिने भएकोले अब पूर्वको हाम्रो लिम्बुवान भनौँ न, पूर्व 9 जिल्लामा त्यस्तो कथाहरू थुप्रै छन्।
हजुर।
मलाई त छाला मनपर्छ पो हौ। अब यसरी टाँसेर राख्ने हो होइन।
अब लगभग लगभग जस्तो अब हाम्रो गोगन भाइले क्यामेरा सेक्सन पनि हेर्नुहुन्छ, एडिटिङमा पनि अब एकदम राम्रो दखल छ होइन। अब फोन गर्दा पनि कता हो गोगन होइन, गोगने भाइ टाइपले बोलिन्छ। क्यारेक्टरमा मात्रै हो अलिकति फटा हो, तर रियलमा त एकदमै संस्कारी छ।
रियलमा त एकदम प्यारो भाइ। सिमेन्ट त बोराको 800 पुग्यो अरे त मेवाङलुङमा।
अनि के हो त?
अब नत्र मेरैमा आउँदा हो, 50 रुपियाँ बोरा माटो दिउँला कि गोगुनेलाई पनि सिमेन्टकै बोरा बोकाउने विचार आयो।
तेरो लेडे ढिपी कहिले पनि जाँदैन केटा, तैँले बुझ्दैनस् हौ। अब माटो र सिमेन्ट पो कम्पेयर गर्दै बस्छ। अब त्यो माटोको घरलाई सस्तो त पाउँछ अरे, एउटा गजबले होइन हावा आयो भने भुक्लुक्क जान्छ।
पानी पऱ्यो भने भत्किन्छ।
अनि जबकि सिमेन्टको घर 50-60 वर्षलाई ढुक्क। बुझ्नु सुझ्नु छैन, खालि मौलिकता भनेको छ, मौलिकता भनेको छ। समयअनुसार पो चल्नुपर्छ त हौ केटा।
त्यसरी अनि ठुलो हावाहुरीले नै भत्किने घर भए। मेरो बाजेले बनाएको घरमा त्यो पातले र चाँपको अरे खम्बा उस्तै छ त।
सेकमुरी फुल्यो नि अम्बी माथि हैलेकैमा, झुल्किन्छौ जुन झैँ तिमी पूर्णेको छेकैमा। आहा तम्बरे खोलाको छालकान्छी, छोटो छ जीवन लालकान्छी, धनैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर, धनैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद सेवारो।
यहाँ सबैजना सन्चै हुनुहुन्छ होला नि?
एकदमै
एकदम ठिक छ भन्नुभयो होला।
जस्तो अब लालकान्छी बाको विषयमा कुरा गर्नु पर्दाखेरि होइन, एकदमै चर्चामा पनि आइराखेको सिरियल भएको कारणले होइन, मान्छेले धेरैले फलो पनि गर्छन्, धेरैले हेर्छन्। कन्सेप्ट कसरी आयो यो सिरियल यस्तो टाइपको बनाउनु पर्छ भन्ने खालको एउटा हुन्छ नि भिजन?
यो सिरियल अब पूर्वबाटै बनिने भएकोले अब पूर्वको हाम्रो लिम्बुवान भनौँ न, पूर्व 9 जिल्लामा त्यस्तो कथाहरू थुप्रै छन्।
हजुर। हजुर।
त्यसरी नै यो लालकान्छी पनि एउटा कथा यसरी नै छानियो।
अब हाम्रो कुशल थलाङ दाईलाई त अब पहिले एक जमानामा गायन क्षेत्रमा धेरै नै ठुलो स्थान हासिल गरिसक्नु भएको होइन, सँगै अहिले अब यो सिरियलमा पनि तपाईँ अभिनय गर्न थाल्नुभयो, यता कसरी ढल्किनु भयो, कसरी सिरियल गर्ने सोच बनाउनु भयो तपाईँले चाहिँ?
जस्तै हामीले जब म धरान मेरो एउटा बसाइको क्रम सुरु भयो, त्यसपछि एउटा कल्चरल मुभी होइन, हाम्रै संस्कार संस्कृतिलाई समेटिएको एउटा मुभी गरौँ भन्ने कुरा आउँदाखेरि एउटा योकपुङ अर्थात् बस्ती जन्मियो, जसलाई हामीले दर्शकमाझ त ल्याउन सकेको छौँ न, तर पनि जस एउटा हामीले च्यारिटी सो चाहिँ देश विदेश धेरै ठाउँमा गऱ्यौँ, अझै पनि गर्न बाँकी छ।
हजुर।
अनि त्यो मुभी बनाउने क्रममै अब आखिर यत्रो समय त हामीले गीत सङ्गीत कलाकारितामा जानी नजानी होइन अब समय व्यतीत गरियो भने अब अहिलेसम्मको अनुभवहरूलाई बटुलेर अब जे जति गरिन्छ अबको दिनहरूमा चाहिँ आफ्नै संस्कार संस्कृतिमा आधारित होइन, आफ्नै परिवेशका कथाहरू, किन हामी कथाको लागि चाहिँ अब दुनियाँ दिवाना भौतारिरहनु होइन, हाम्रै वरिपरि हाम्रै जनजीवन हाम्रै रहनसहन हाम्रै संस्कार संस्कृतिमा बग्रेल्ती कथाहरू छन्। अघि उहाँले पनि भन्नुभयो, ती कथाहरूमध्ये कुनै एउटा कथा चाहिँ अब एउटा लिएर हामी अब एउटा सिरिज गरौँ भन्ने कुराहरू हुँदाहुँदै यसरी यो लालकान्छीको जन्म भएको हो। तर यसमा चाहिँ हाम्रो उहाँको हाम्रो अब कन्सेप्टदेखि लिएर होइन, त्यसको एउटा गीत सङ्गीतदेखि लिएर सबै कुरा उहाँले जुन एउटा ल्याउनु भयो, त्यसमा चाहिँ हामी टिमैले होइन, टिमैले चाहिँ एकदमै एक किसिमले त्यस्तो अहिले जुन एक किसिमको दर्शक श्रोताहरूको माया छ होइन, पाइएको छ, जे जति पाइएको छ त्यति पाइएला र भन्ने चाहिँ हामीलाई थियो सुरुमा होइन।
हजुर।
तर हामीले चाहिँ जस अनेस्टली भन्नुपर्दा सोचेको भन्दा धेरै नै माया पाइयो भनौँ न है। त्यसकारण हामी लगभग टिमै खुसी छौँ। र अझ योभन्दा राम्रो कसरी गर्ने, कसरी गर्दा अझ बेटर हुन्छ, अझ हामीले हाम्रा लुकेका कुराहरू होइन, ल्याउनु पर्ने कुराहरू ल्याउन सकिन्छ भनेर हामी कहिलेकाहीँ छलफलमा हामी जुट्छौँ। तर सबै कुराहरू होइन, सबै कुराहरूको तालमेल मिल्न गाह्रो हुँदो रहेछ। तर पनि दर्शक श्रोताहरूको माया र एउटा हाम्रो एउटा प्रयासले गर्दा यहाँसम्म आएको छौँ र अझ बृहत रूपमा अघि बढ्ने हाम्रो प्लान चाहिँ छ। अब हेरौँ कहाँसम्म पुगिन्छ होइन।
अहिले टोटल कतिजना हुनुहुन्छ तपाईँहरूको टिम चाहिँ?
हामी अहिले 8-9 जनाको टिम चाहिँ हामी एकदमै रेगुलर होइन, एउटा मुख्य कलाकारकै रूपमा छौँ। तर बाँकी चाहिँ अब कथाको र अवस्थाअनुसार, कथाले मागेअनुसार हामीले अरू कलाकारहरू पनि अब यसो ल्याउने।
अब एकदमै त्यो घरहरू पनि हुन्छ नि, त्यो जुन लोकेसन पनि एकदम हुन्छ नि टिपिकल लिम्बू होइन बस्तीको गर्नुहुन्छ। यो ठ्याक्कै कुन ठाउँ हो?
योभन्दा अगाडि चाहिँ हामीले तेह्रथुमकै कोबेक, खासमा चाहिँ अब कब्याक हो त्यो ठाउँको नाम, तर अहिले कोबेक भनेर चिन्छ। अनि अहिले पछिल्लो समय गरिरहेको चाहिँ यता सम्फरजुङ भन्छ, तर वास्तवमा त्यसको ओरिजिनल नाम चाहिँ सम्भोगचङ हो होइन। अब यसरी हामीले हाम्रै आफ्नै कथाहरू बनाइसकेपछि होइन, हाम्रै परिवेशहरू, हाम्रै गाउँठाउँहरू, एउटा भनौँ न अब कथा र एउटा त्यो जुन एउटा कथा र सिनको चाहिँ एउटा दृश्यको चाहिँ तालमेल मिलोस् भनेर चाहिँ हामीले चाहिँ अलिकति हाम्रै गाउँठाउँहरूमा जाने कोसिस गरिरहेको छौँ होइन। अब हेरौँ, अब सकेसम्म हामी अब निरन्तरता दिने पक्षमै छौँ।
यो सिरियल बनाइराख्दाखेरि के कस्ता चुनौतीहरू आयो, के कस्ता होइन जटिलताहरू, समस्याहरू आयो कि के आयो कि छैन?
जटिलता समस्या त अब अलिअलि अब भइ नै हाल्छ होइन, तर अब त्यो कुराहरू पनि अब टिम बलियो भएपछि म्यानेज गर्दै आइँदैछ भनौँ न यहाँसम्म पुग्यो।
टिमवर्क राम्रो छ होइन त? लालकान्छीको टिमवर्क एकदम राम्रो छ। तपाईँहरू सबै आफै एडिटिङ पनि गर्ने, क्यामेरा पनि आफै खिच्ने होइन, अभिनय पनि, गीत पनि सबै गर्नुहुँदो रहेछ नि त। यहाँ हर कुरामा यो सिरियलको लागि दक्ष हुनुहुँदो रहेछ होइन त?
वान म्यान आर्मी भने जस्तै हाम्रो चाहिँ वान टिम आर्मी टाइपको। अब लगभग लगभग जस्तो अब हाम्रो गोगन भाइले क्यामेरा सेक्सन पनि हेर्नुहुन्छ, एडिटिङमा पनि अब एकदम राम्रो दखल छ होइन।
हजुर।
अनि हाम्रो जस्तो प्रायः जति अब जति पनि त्यो सुटमा चाहिने कुराहरू, टेक्निकल कुराहरू होइन, लाइट देखाउनु पऱ्यो भने पनि तयारी होइन, कुनै प्रप्सहरू रेडी गर्नु पऱ्यो भने पनि हामी तयारी।
हजुर।
भन्नाले हामी हाम्रो टिमभन्दा फाल्टो जुन हाम्रो एउटा हुन्छ नि प्राविधिक टोलीहरू भनौँ न, अब एउटा हेल्परहरू, सपोर्टरहरू या त टेक्निसियनहरू भनौँ, उहाँहरू चाहिँ हामीले हायर गरेको छौँ न। अब सिधै भन्नुपर्दा किनभने अब हामीले त्यति टाढा गएर गर्नुपर्छ कामहरू होइन, त्यही माथि चाहिँ अब हामीले गाडी भाडा मात्रै पनि हाम्रो अब धेरै जान्छ।
हजुर।
त्यही माथि चाहिँ अब हामीले अब यसरी हाम्रो टेक्निसियनहरू पनि हायर गर्नु थाल्यो भने चाहिँ अब हामीलाई अनेस्टली भन्नुपर्दा अलिकति खर्चलाई धान्न गाह्रो हुन्छ होइन। त्यही भएर पनि हामी अब जे जे आइपर्छ, जस्तो अब केही लाइट समात्नु पऱ्यो भने पनि रेडी होइन, अब क्यामेरामा पनि यसो सपोर्ट गर्नु पऱ्यो भने रेडी, अब कुनै अब प्राविधिक कुराहरू जे जति आइपर्छ अब लगभग लगभग हामीले त्यसलाई चाहिँ अब त्यसो गर्दाखेरि एउटा अनुभव पनि बढ्दो रहेछ, अनि टिमभित्र एउटा एक किसिमको टिमवर्क पनि भयो होइन, सपोर्ट हुँदो रहेछ त्यसो गर्दा जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। अब साँच्चीकै भन्ने भने तपाईँहरू 101 कलाकारहरू लुकेर बस्नु भएको रहेछ क्या, यो सिरियलबाट मात्र देखियो क्या। तपाईँहरूको अभिनयको त्यो क्षमता हुन्छ नि, त्यो लेभलको क्षमता भएको कलाकारहरू चाहिँ यो सिरियल हुनु सुरु गर्नुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो भन्ने खालको देखिन्छ क्या त्यो हेर्दाखेरि होइन। त्यस्तो राम्रो अभिनय गर्नुहुन्छ होइन। अब मदन सरलाई सोधेँ है, जस्तो अब गीत त गाउनुहुन्थ्यो, अभिनय चाहिँ तपाईँले क्लासहरू लिनुभएको थियो कि थिएन पहिले?
अभिनयको क्लासमा पहिला मुभी बनाउने सिलसिलामा अब साथीहरूसँग लगभग 1-2 महिना चाहिँ क्लास लियो।
हजुर।
पछाडि कोरोना काल लागेपछि त्यो कोभिड-19ले गर्दाखेरि त्यो मुभी पनि बनेन। थोरै चाहिँ अब
अब सञ्जयजी, तपाईँ अब गोगुने नाम पनि त्यस्तै होइन, तपाईँले अभिनय पनि प्रायः त्यस्तै त्यस्तै टाइपको गर्नुपर्छ होइन सिरियलमा? अनि तपाईँको यो गेटअप पनि सिरियलमा जस्तो गर्नुहुन्छ प्रायः त्यस्तै हो बाहिर हिँड्दा पनि?
बाहिर हिँड्दा पनि प्राय प्राय त्यस्तै नै हो।
हाफ प्यान्ट नै हुन्छ प्रायः त।
जाडो महिनामा चाहिँ अलिक
होइन होइन, जाडो महिनामा पनि हाफ प्यान्ट चाहिँ चेन्ज हुँदैन।
भाइ
गर्मीमा चाहिँ यस्तै हो, फेरि सजिलो लाग्छ नि त मलाई यस्तो।
रियलमा पनि तपाईँहरू गोगुने नै भन्नुहुन्छ अथवा घुमाउने नै भन्नुहुन्छ, नास्पाते नै भनेर बोलाउनुहुन्छ कि अरू नै छ तपाईँहरूको बोलाउने चाहिँ?
उहाँहरूले चाहिँ मलाई भन्नुहुन्छ, म चाहिँ भन्दिनँ।
प्राय अब भाइ भएकोले गर्दा अब फोन गर्दा पनि कता हो गोगन, होइन गोगुने भाइ टाइपले बोलिन्छ। तर अब दाइले चाहिँ अब रेस्पेक्ट गरेर होला, अब घुमाउने माइला नै चाहिँ भन्दैन, दाजु नै भन्छ, नास्पाते भन्दैन होइन, दाजु नै भन्छ
ए,
भाइ एकदम रेस्पेक्ट,
तर तपाईँहरूले चाहिँ गोगुने नै भन्नुहुन्छ
क्यारेक्टरमा मात्रै हो अलिकति फटा हो, तर
रियलमा होइन?
रियलमा त एकदम प्यारो भाइ।
रियलमा त ऊ एकदमै संस्कारी छ।
मेरो नाक बढ्यो है,
रियल।
त्यसै पनि नाक ठुलो होइन, नाक बढी चाहिँ हाल्छ, तर फुर्काको होइन, जे हो त्यही हो होइन।
मेरो नाक बढ्यो,
भाइ
अब तपाईँहरू जस्तो यस्तो राम्रो अभिनय गर्ने व्यक्तिहरूसँग, कलाकारहरूसँग छु होइन, एउटा छोटो अभिनय गरिदिनुहोस् न ल, यो चाहिँ मेरो आग्रह मात्रै, सम्भव हुन्छ भने।
होइन ठिक छ। अब
हौ मैले दाजु। अनि सिमेन्ट त बोराको 800 पुग्यो अरे त मियाङलुङमा।
अनि के हो त?
अब नत्र मेरैमा आउँदा हो 50 रुपियाँ बोरा माटो दिउँला कि गोगुनेलाई पनि सिमेन्टकै बोरा बोकाउने विचार आयो।
तेरो लेँडे ढिपी कहिले पनि जाँदैन केटा, तैँले बुझ्दैनस् हौ। अब माटो र सिमेन्ट पो कम्पेयर गर्दै बस्छ। अब त्यो माटोको घरलाई सस्तो त पाउँछ अरे, एउटा गजबले होइन हावा आयो भने भुक्लुक्क जान्छ।
पानी पऱ्यो भने भत्किजान्छ
अनि जबकि सिमेन्टको घर 50-60 वर्षलाई ढुक्क, बुझ्नु सुझ्नु छैन, खालि मौलिकता भनेको छ, मौलिकता भनेको छ, समय अनुसार पो चल्नुपर्छ त हौ केटा।
त्यसरी अनि ठुलो हावाहुरीले नै भत्किने घर भए मेरो बाजेले बनाएको घरमा त्यो पातले र चाँपको अरे खम्बा उस्तै छ त, उस्तै छ, अहिलेसम्म हल्लिएकै छैन। न 45 सालको भूकम्पले हल्लियो, न 90 सालको भूकम्पले हल्लियो।
अब बाँसघारीमा नि हुलमा त्यो के भन्छ नि, चराहरू आएको बेला आँखा चिम्पुलेर गेटी छान्यो भने नि एउटा त झरिहाल्छ नि, त्यो किन झर्छ भनेर थाहा छ? ग्रुप भएपछि धेरै सङ्ख्या भएपछि एउटा न एउटालाई त लाग्छ।
थाहा छ हौ।
अब त्यसमध्ये एउटा पऱ्यो होला नि अब तेरो घर, दुईटा तिनवटा अरू पनि छ त्यस्तो त, तर सबै त्यत्तिकै पक्का हुन्छ, त्यत्तिकै दह्रो हुन्छ भन्ने छ।
त चाहिँ के बुझेर बिचमा हाँसेस् हौ?
ठ्याक्कै। अनि के भन्छ, गोलीले झ्याम्मै लाग्यो नि त हौ दाजुलाई त। अनि कुरा
नाक मात्रै ठुलो भएर भएन है केटा, दिमाग पनि ठुलो हुनुपर्छ।
अब दिमाग ठुलो भएर काम छैन तपाईँको पछि पछि लागेर चाहिँ होइन। अब खम्बाको कुरा गर्नुहुन्छ हौ दाइ, फेरि त दाइ हेर्नु न,
अब खम्बाको कुरा, माटोको कुरा, ढुङ्गाको कुरा बाहेक अरू के गर्छ र?
गर्ने नै त्यही हो। अनि माटोबाट पाएको जीवन माटोमै जाने हो भोलि पनि।
हामी
अनि
मान्छेहरू उता चन्द्रमा होइन मङ्गल ग्रह पुगिसके, ऊ चाहिँ खालि यहीँको छ। प्रथम कुरो हुँदैन हौ,
कुरा गरेर काम छैन क्या, बरु नबोलौँ क्या नसोधेर।
बोलेर पनि अर्थ त छैन कि कहिले।
ए तपाईँ चुप्प लाग्नु क्या भयो।
मेरो मुख केले टालिदिन्छ यस्तो चुप लाग्नु।
अब तपाईँको घरै बनाउनु नि त, माटोले तपाईँले लिप्नु, खम्बाको आफै खम्बा पनि आफै गाड्नु, चापको ल्याउनुहुन्छ कि सालको ल्याउनुहुन्छ कि होइन, तपाईँ गर्नु नि त। हाम्रो घर हामी जे गरौँला नि होइन।
अन्त अब त
हेर्दै जाउँ, फलाम बलियो हो कि चाँपको रुख बलियो हो, त्यो भोलि आउने दिनमा थाहा हुन्छ।
अरू कुरा त्यस्तै हो कि केटा, सधैँ समय भन्ने चिज नि एकनास रहँदैन। समयसँग जो चल्यो नि ऊ अघि जान्छ। ए म त यस्तै हो, म त भनेर बसिस् भने जहाँको त्यही रहन्छस्। उही जति उफ्रियो भ्यागुता त्यहीँको त्यही भने जस्तै
म जहीँको त्यहीँ नै रहने हो।
कुवाको भ्यागुता भएको छ।
दाजुहरू जस्तो ठुलो सपना पनि छैन, सानो सपना छ, सानो संसार छ, त्यसमै खुसी छु।
ल त्यसो भए अब त कुवाको भ्यागुता कुवामै रमाउँछ भन्छ होइन, त्यही रमा। जुन दिन समुद्र देख्छस् नि अनि थाहा हुन्छ, ए हे कुवाभन्दा त फाल्टो अर्को संसार पनि रहेछ नि भन्ने। अनि त्यतिखेर तेरो चेत खुल्छ, तर ढिलो भइसकेको हुन्छ। यति कुरा चाहिँ याद राख।
दुईटा आँखाले देखेको संसार र आफ्नै शरीरले भोगेको माटोमा फरक पर्छ।
अब गगन भाइ त्यहाँ नाच्नु मिल्दैन होला, नत्र उता अरू बेला त नाचिहाल्छ।
नाच्थेँ तर क्यामेरा त्यो फ्रेम आउट हुन्छ, नाचिदिन्थेँ
ल त्यसो ताली चाहिँ बजाउँ न त ल, हुन्छ।
तालीसम्म दिन्छ।
यतिसम्म चाहिँ दिन्छु।
सेकमुरी फुल्यो नि अम्बी माथि हैलेकैमा, झुल्किन्छौ जुन झैँ तिमी पूर्णेको छेकैमा, आहा लगनै जुरेछ अम्बी बेहुला र बेहुलीको, आउँछ कि ख्याली र साम्लो पहिले पहिलेको, आहा। ल धन्यवाद। स्वर चाहिँ अलिक डाउन भइरहेछ भन्नाले बसिरहेछ। जस यो गीतले मलाई अलिक पछिल्लो समय अलिकति भनौँ न दर्शक श्रोताहरू माझमा अलिकति चिनाउने एउटा माध्यम पनि बनिरहेछ होइन। तम्बरे खोलाको छालकान्छी, छोटो छ जीवन लालकान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। ओ रिलो। Thank you.
ए अन्तरा होइन।
वाह,
लाभ हुन्छ नि त होइन?
कति मिठो छ है यो शब्द। कसले लेख्नु भएको? मदन दाइले नै।
उहाँकै हो शब्द सङ्गीत है, एकदमै अब रियलिस्टिक होइन।
कस्तो यो शब्दले त है, शब्दको कारणले पनि यो सिरियललाई धेरै प्रभाव पारेको छ जस्तो लाग्छ।
होइन सिरियलमा मैले अघि पनि भने यसको कन्टेन्ट भनौँ होइन, प्रस्तुति सँगसँगै अत्यधिक दर्शक श्रोताहरूले चाहिँ यो सिरियलको चाहिँ गीत सङ्गीत पनि मन पराइदिनु भएको छ क्या।
हजुर। हो हो हो।
र यो सिरियल चल्नुमा गीत सङ्गीतको पनि ठुलो हात छ।
अच्छा है।
त्यो चिज हामीले एकदमै स्वीकारेको छौँ, किनभने धेरै दर्शकहरूले अहिले पनि फुल भिडियोहरू मागिराख्नुहुन्छ होइन, किन यो त टाइटल सङ हो होइन, तर उहाँहरूले चाहिँ कतै भए यसको फुल भिडियो छ कि भनेर धेरै डिमान्ड गर्नुहुन्छ।
हजुर। ए
त्यो हिसाबले पनि उहाँहरूको एउटा चोइसमा परेको गीत हो भन्छु म चाहिँ होइन।
ठिक छ, अब अन्त्य अन्त्यमा छौँ होइन। के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, कस्तो मेसेज छोड्नुहुन्छ होइन? अब जस्तो सिरियलको बारेमा र आफ्नो पर्सनल होइन, अब अहिलेको गीत सङ्गीतको यात्रा पनि त्यतिकै जारी छ, यो सबैलाई समेटेर के भन्न चाहनुहुन्छ कुशल दाई?
म चाहिँ अब धेरै कुराहरू त अघि पनि भनिसकियो।
हजुर।
मेरो चाहिँ एउटै चाहना छ, हामीले हाम्रो संस्कार संस्कृतिप्रतिको होइन एउटा त्यसलाई चाहिँ अब संरक्षण गर्ने सम्वर्धन गर्ने एउटा हाम्रो सानो अभियानमा हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै महत्त्व राख्छ। त्यसले गर्दाखेरि हामीबाट भएका कमी कमजोरीहरूलाई हजुरहरूले सुधार्ने एउटा सरसल्लाह सुझाव दिनुहोला, अनि हामी कसरी अघि बढ्दा राम्रो हुन्छ होइन, र हाम्रो यात्रालाई हजुरहरूको साथले विशेष बनाउँछ। त्यसले गर्दाखेरि हामीले निरन्तरता दिने कुराहरू भनेको हजुरहरूको साथ, माया, हौसला, आशीर्वादमा भर पर्छ। त्यसले गर्दा हामी चाहिँ यही चाहन्छौँ, म र हाम्रो टिमको तर्फबाट पनि भन्छु, हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, हजुरहरूको एउटा हौसला होइन, साथ सहयोगको हामी सदा अपेक्षा गरिरहन्छौँ र अहिलेसम्म गर्नुभएको साथप्रति चाहिँ हामी एकदमै आभारी छौँ, कृतज्ञ छौँ र भविष्यमा पनि यस्तै मायाको अपेक्षा गर्छौँ। धन्यवाद।
यता हाम्रो सञ्जयजीलाई पनि यही प्रश्न है, जस्तो अब कस्तो मेसेज छोड्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
अब खासमा चाहिँ अब हामी म भनौँ न होइन,
हजुर।
म भन्दा पनि भयो, हामी भन्दा पनि खासै फरक भएन, किनभने अब हामी यही फिल्डमा छौँ सबैजना होइन। अहिले लालकान्छीलाई जसरी माया गर्नुभएको छ हाम्रो श्रोता दर्शकहरूले, त्यसरी नै अब आगामी दिनहरूमा पनि हामी लालकान्छी जस्तो धेरैवटा कामहरू ल्याउन सक्छौँ होइन दाजु। अनि त्यसले गर्दाखेरि आगामी दिनमा पनि तपाईँहरूको माया साथ यत्तिकै चाहिन्छ। अनि अब सँगसँगै मेरो गायनहरू त अब छँदै नै छ होइन, यसको लागि मेरो पर्सनल युट्युब अकाउन्ट पनि छ, सञ्जय निङ्लेको सर्च गर्दाखेरि भेट्नुहुन्छ। मेरो गीतहरू चाहिँ सबै त्यहीँ नै आउँछ, त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्। डाइरेक्टर साहब मदन दाई, के भन्न चाहनुहुन्छ अन्त्यमा, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्नुपर्छ। र यो हाम्रो भेगमा, हाम्रो ठाउँमा, हाम्रो गाउँमा भोगिएका तर नभनिएका कथाहरू धेरै छन्। आउँदो दिनहरूमा पनि यो लालकान्छी सिरियल बाहेक होइन अरू पनि कथाहरू लिएर सायद आउन सक्छौँ होला। आउनको लागि त फेरि दर्शकहरूको माया चाहियो, साथ चाहियो र उहाँहरूको साथ र माया चाहिँ कहिले नछुटोस् भन्न चाहन्छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।